जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। 2078 सालको पुस महिनाको 28 गते लोकसेवा आयोगले नायब सुब्बाको ठुलो सङ्ख्यामा विभिन्न कार्यालयहरूको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ र मैले यो भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी कुन कुन कार्यालयको लागि के कति सङ्ख्यामा मागियो र त्यसैगरी विभिन्न समूह उपसमूह सेवाहरू छन्, ती सेवा अन्तर्गत के कति मागियो र यसको उमेर, शैक्षिक योग्यता, फर्म भर्ने प्रोसेस लगायत यससँग सम्बन्धित यसका पाठ्यक्रम लगायत यससँग सम्बन्धित सम्पूर्ण जानकारी मैले यस भिडियोमा लिएर आएको छु र तपाईहरुले यो भिडियो पुरा हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र यो राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको यो नायब सुब्बा अथवा नायब सुब्बा सरहको पदलाई राजपत्र अनङ्कित प्रथम श्रेणी भनिन्छ। यो सूचना 2078 सालको पुस महिनाको 28 गते आएको थियो र सूचना अनुसार तपाईहरुले अनलाइनबाट नेपालभरिको जुनसुकै ठाउँबाट तपाईहरुले अनलाइनबाट यो लोकसेवा आयोगको वेबसाइटमा गएर तपाईहरुले अनलाइनबाट सजिलोसँग फर्म भर्न सक्नुहुनेछ र यो कसरी फर्म भर्ने भन्ने विषयमा पनि मैले तपाईहरुलाई जानकारी गराउने नै छु। र अब हामी हेरौँ सरसर्ती कुन कुन कार्यालयको लागि के कति सङ्ख्यामा मागिएको छ भनेर। जस्तै यो लोकसेवा आयोग धनकुटा कार्यालय भनेर भनेको छ। धनकुटा कार्यालयको लागि खुल्लामा यो न्याय सेवातर्फ 3 जना छ। त्यसैगरी सरकारी वकिल, न्यायको सरकारी वकिलमा 1 जना छ। प्रशासनको सामान्य प्रशासनमा धनकुटा कार्यालयको लागि खुल्लाबाट 6 जना, प्रशासनको लेखामा 5 जना र राजस्वमा 2 जना छ। त्यसरी महिला जम्माजम्मी 4 जना छ, यो धनकुटाको लागि हो। त्यसरी आदिवासी जनजाति 4 जना, मधेसी 4 जना, दलित 1 जना, अपाङ्ग 2 जना, पिछडिएको क्षेत्र 1 जना गरेर यो धनकुटा कार्यालयको लागि यति यो सङ्ख्यामा मागिएको छ। धनकुटापछि अब हामी हेरौँ जलेश्वर कार्यालय। यो लोकसेवाको जलेश्वर कार्यालय अन्तर्गतका निकायहरूको लागि यो खुल्लाबाट न्यायमा 7 जना छ, कानुनमा 1 जना, सरकारी वकिल 2 जना छ, सामान्य प्रशासन 12 जना, लेखा 5 जना, राजस्व 1 जना गरेर जम्मा जम्मी खुल्लामा जलेश्वर कार्यालयबाट 28 जना मागिएको छ। महिला 7 जना छ, आदिवासी जनजाति 5 जना, मधेसी 6 जना, दलित 1 जना, अपाङ्ग 2 जना र पिछडिएको क्षेत्र 1 जना मागिएको छ। त्यसैगरी काठमाडौँ कार्यालय अन्तर्गत लोकसेवा आयोगको काठमाडौँ कार्यालय अन्तर्गत हेरौँ। काठमाडौँ कार्यालय अन्तर्गतको लागि विभिन्न यो न्याय सेवामा 7 जना, अनि त्यसैगरी न्यायको कानुनमा 1 जना, सरकारी वकिलमा 3 जना, प्रशासनको सामान्य प्रशासनमा 12 जना छ, लेखामा 4 जना, राजस्वमा 8 जना, त्यसरी लेखा परीक्षणमा 3 जना छ र सङ्घीय संसदको सामान्य प्रशासन सङ्घीय संसद सेवामा 2 जना गरेर जम्मा जम्मी 40 जना खुल्लाबाट काठमाडौँ कार्यालयले मागेको छ। त्यसैगरी महिलामा 10 जना छ, आदिवासी जनजाति 6 जना, मधेसी 8 जना, दलित 4 जना, अपाङ्ग 3 जना र पिछडिएको क्षेत्र 1 जना गरेर यो न्यायमा मागिएको छ। त्यसैगरी हामी हेरौँ अब पोखरा, लोकसेवा आयोगको पोखरा कार्यालयको लागि खुल्लामा हेरौँ। खुल्लामा न्यायतर्फ 3 जना छ, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 9 जना छ र लेखा 5 जना गरेर जम्मा जम्मी 18 जना मागिएको छ। महिला हेरौँ, महिलामा जम्मा जम्मी होल टोटल न्याय, सामान्य प्रशासन र लेखा 5 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 2 जना र अपाङ्ग 1 जना मागिएको छ। त्यसरी बुटोल कार्यालयको लागि खुल्लामा न्यायतर्फ 3 जना, प्रशासनको सामान्य प्रशासनमा 8 जना र प्रशासनको लेखाको लागि 4 जना गरेर जम्मा जम्मी 15 जना खुल्लामा मागेको छ बुटोल कार्यालयको लागि। महिला 5 जना, आदिवासी जनजाति 4 जना गरेर मागेको छ। त्यसै गरी अब हामी अर्को यो मधेसीमा 2 जना छ, त्यसरी दलितमा 2 जना, पिछडिएको क्षेत्रमा 2 जना गरेर मागेको छ। अब हामी हेरौँ सुर्खेत कार्यालय। सुर्खेत कार्यालयको लागि खुल्लाबाट सरकारी वकिलमा 1 जना छ, सामान्य प्रशासनमा 7 जना छ र लेखामा 5 जना गरेर जम्मा जम्मी यो सुर्खेत कार्यालयको लागि खुल्लाबाट 13 जना छ। महिला 4 जना, आदिवासी जनजाति 4 जना, मधेसी 2 जना र पिछडिएको क्षेत्र 1 जना मागेको छ। र दिपायलतर्फ जाउँ हामी। दिपायलको लागि खुल्लामा 10 जना छ होल टोटल र यसमध्ये न्यायमा 1 जना, सरकारी वकिल 2 जना, सामान्य प्रशासन 3 जना, लेखा 4 जना गरेर 10 जना खुल्लामा मागेको छ दिपायल कार्यालयको लागि। र त्यसरी महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना र अपाङ्ग 1 जना गरेर मागेको छ। र यो के कति सङ्ख्यामा कुन के कार्यालयको लागि मागिएको भन्ने मैले तपाईँलाई जानकारी गराएँ। जस्तै तपाईँहरूले अनलाइनबाट फर्म भर्दा परीक्षा केन्द्र तपाईँहरूले छान्नुहुन्छ, दिपायल, काठमाडौँ, कुन कुन कार्यालयहरू छन् तपाईँहरूले ती छान्नुपर्ने हुन्छ र त्यो छानेकै कार्यालय अन्तर्गत तपाईँहरूको एक्जाम हुन्छ। त्यो कार्यालयले त्यो छानेकै कार्यालयले त्यस नजिकका तपाईँहरूको वरपरको जिल्लामै तपाईँहरूको एक्जाम सेन्टर पर्न सक्छ। जस्तै तपाईँहरू काठमाडौँ एक्जाम सेन्टर छान्नुभयो भने तपाईँहरू काठमाडौँमा एक्जाम पर्छ। दिपाल कार्यालयको एक्जाम सेन्टर छान्नुभयो भने दिपाल कार्यालयले त्यो सदरमुकाम वरपर तपाईँहरूको एक्जाम सेन्टर पार्छ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। र त्यसै गरी यसबाहेक अन्य जानकारी हेरौँ। यो परीक्षाको किसिम, परीक्षाको किसिम सुरुमा लिखित हुन्छ र कम्प्युटर सिप परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ। लिखित परीक्षा कहिले हुन्छ त? लिखित परीक्षा कार्यक्रम भनेर पनि यहाँ अहिले राखिएको छ। प्रथम पत्र सबै सेवा समूहको लागि प्रथम पत्र, यसको विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भनेको जीके र आइक्यू हो। यो प्रथम पत्रको एक्जाम 2078 सालको फागुन 28 गते भनेर तोकिएको छ। फागुन 28 गते 2078 सालको फागुन 28 गते प्रथम पत्रको एक्जाम दिनको 11 बजे भनेर भनिएको छ। द्वितीय पत्र, अब द्वितीय पत्र प्रथम पत्रको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्। यो तपाईँलाई थाहा नै छ। यो प्रथम पत्रको जीके आइक्यूमा तपाईँहरू पास हुनुभयो भने मात्र अब यसपछिको आगामी परीक्षाहरूमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। अब प्रथम पत्रको जीके र आइक्यूको फागुन 28 गते थाहा पाइहाल्नुभयो। त्यसपछि अब त्यसमा पास हुनुभयो भने द्वितीय पत्रको यो जुन चाहिँ यसको द्वितीय पत्रको विषय समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्ने यसको विषय हो। यो द्वितीय पत्रको एक्जाम 2079 सालको वैशाख 5 गते भनेर यहाँ तोकिएको छ। वैशाख 5 गते भने दिनको 2 बजे भनेर तोकिएको छ। त्यसरी अब तृतीय पत्र चाहिँ तपाईँहरूको सेवा समूह अनुसार हुन्छ। जस्तै तपाईँहरूले न्यायमा फर्म भर्नुभयो कि, सामान्य प्रशासनमा भर्नुभयो कि, लेखामा भर्नुभयो कि, राजस्वमा भर्नुभयो कि, तपाईँहरूको त्यो भरेको सेवा समूह अनुसार तपाईँहरूले फर्म भर्दा चुज गर्न पाउनुहुनेछ आफ्नो सेवा समूह। त्यो सेवा समूह अनुसार तपाईँहरूको एक्जाम हुन्छ तृतीय पत्रको। जस्तै तपाईँहरूकोले यो न्यायमा भर्नुभयो भने न्यायको यो तृतीय पत्र 2079 सालको वैशाख 6 गते, प्रशासनको सामान्य प्रशासन संसद यो व्यवस्थापिका संसद सेवामा भर्नुभयो भने वैशाख 7 गते, त्यसरी प्रशासनको लेखा र लेखा परीक्षणमा भर्नुभयो, लेखामा भर्नुभयो भने वैशाख 8 गते र राजस्वमा भर्नुभयो भने वैशाख 9 गते, सबैको यो दिनको 2 बजे एक्जाम हुन्छ भनेर भनिएको छ। त्यसरी परीक्षा केन्द्र तपाईँहरूको केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरूमा हुन्छ। जस्तै साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र जुम्ला जिल्लाको सदरमुकाममा समेत चयन गरी परीक्षा सञ्चालन गर्नेछन् र भनिएको छ। परीक्षा दस्तुर तपाईँहरूको प्रत्येक विज्ञापनका लागि दस्तुर रु 400 बुझाउनु पर्नेछ। खुल्लाको लागि 400 हुन्छ सबै प्रत्येक विज्ञापनको लागि। त्यसै गरी अब तपाईँहरू समावेशी समूहतर्फ पनि फर्म भर्नुहुन्छ भने थप समावेशी समूहको लागि प्रत्येकको लागि रु 200 रुपियाँ लाग्छ। खुल्लाबाट 400 र एउटा समावेशीमा भर्नुहुन्छ भने 200, दुईवटा समावेशीमा भर्नुहुन्छ भने अर्को 200 थपेर 400 भयो। यो तपाईँहरूको यो लाग्छ। त्यसरी दरखास्त दस्तुर बुझाउने विधि र अब स्थान, विधि भनेको तपाईँहरूको फर्म भर्ने मिति अन्तिम मितिसम्म नै तपाईँहरूले यो दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। त्यो अहिले अन्तिम मिति पनि म तपाईँलाई जानकारी गराउँछु। र यो कसरी बुझाउने भन्दाखेरि तपाईँहरूले दरखास्त आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने, त्यसपछि देखिने शर्त मन्जुर गर्ने क्लिक बक्समा टिक लगाउने, त्यसपछि देखिने राष्ट्रिय वाणिज्य बैङ्क अथवा global IM bank, NIC Asia bank, Kumari bank मध्ये आफूलाई पाएक पर्ने कुनै एक बैङ्कमा क्लिक गर्नुपर्छ। त्यसपछि त्यहाँ अनलाइन वा बैङ्क भाउचर मार्फत मध्ये आफूले भुक्तानी गर्ने माध्यम अनलाइन वा बैङ्क भाउचर मध्ये कुनै एक अप्सन छनौट गरिसकेपछि तलका विकल्पहरूबाट दरखास्त दस्तुर बुझाउन सकिनेछ। बैङ्क भाउचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि: बैङ्क भाउचरबाट भुक्तानी गर्न दिएको चेक बक्समा टिक लगाई एक्टिभेट हुने प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त बैङ्कको नजिकको शाखामा गई भाउचर पेश गरी रकम बुझाउन सकिनेछ। उक्त भाउचर बिना बैङ्कको नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भाउचर प्रिन्ट गरी साथै लिई जानुपर्नेछ। उल्लेखित बैङ्कहरूका नेपालभरिका सबै शाखा कार्यालयहरूमा नगद बुझाउन सकिनेछ भनेर भनिएको छ। त्यसरी अनलाइनबाट बुझाउन चाहनुहुन्छ भने तपाईँले कनेक्ट आइपिएस मार्फत तपाईँले बुझाउन सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको यो फर्म भर्ने मितिसम्म तपाईँहरूले बुझाउन सक्नुहुनेछ। त्यसरी अपलोड गर्नुपर्ने कागजातमा तपाईँहरूको यो शैक्षिक योग्यता चाहियो, शैक्षिक योग्यता कागजात अपलोड गर्नुपर्ने हुन्छ। तालिमहरू अनुभवहरू केही छ भने त्यसको कागजात, त्यसरी व्यवसाय अनुमति प्रमाणपत्र छ भने त्यसको कागजात, समावेश समूह खोल्ने कागजात, त्यसरी नागरिकता अपलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो सबै डकुमेन्टहरू PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ र नागरिकताको अगाडिको भाग स्क्यान गरी JPG format upload गर्नुहुन्छ। त्यसरी तपाईँहरूको फोटो अपलोड गर्नुपर्यो, सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त दस्तुर दिने अन्तिम मिति भनेको यो 2078 सालको माघ महिनाको 18 गतेसम्म भनेर भनिएको छ। माघ महिनाको 18 गतेसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। यो सिङ्गल दस्तुरमा, दोब्बर दस्तुरमा माघ महिनाको 19 गतेदेखि 25 गतेसम्म दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। उमेरको कुरा गर्नु पर्दाखेरि 2078 सालको माघ महिनाको 18 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, त्यसै गरी महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको भनेर भनिएको छ। तपाईँहरूले 18 रनिङदेखि 35 वर्ष रनिङसम्म पुरुषको लागि र महिला तथा अपाङ्गता भएको उम्मेदवारहरूको हकमा 40 वर्ष ननागुन्जेल फर्म भर्न सक्नुहुनेछ। त्यसै गरी अब यहाँ तपाईँहरूलाई मैले बुझाउनु पर्ने कुरा भनेको यो आवश्यक न्यूनतम शैक्षिक योग्यता। शैक्षिक योग्यता कुन समूहको लागि के कति चाहियो भन्दाखेरि जस्तै न्याय सेवा, नेपाल न्याय सेवा, न्याय कानुन र सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसार उत्तीर्ण भनेको जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने तपाईँहरूले यो न्याय सेवामा फर्म भर्न पाउनुहुनेछ, एक नम्बरको। त्यसरी 2 नम्बरमा छ नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह, यसको लागि पनि जुनसुकै विषयमा तपाईँहरू +2 पास, जुनसुकै फ्याकल्टीबाट तपाईँहरू +2 पास हुनुहुन्छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। त्यसरी 3 नम्बरमा छ नेपाल प्रशासन सेवा राजस्व समूह। यो प्रशासन सेवा राजस्व समूहको लागि तपाईँहरूले व्यवस्थापन, वाणिज्य शास्त्र वा कानुनमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषयले प्रवीणता प्रमाणपत्र तह वा सोसार उत्तीर्ण गरेको भनेर भनिएको छ। तपाईँहरूले यो राजस्व समूहको लागि भने कि तपाईँहरूले +2 मा म्यानेजमेन्ट अथवा कमर्सबाट +2 पास गरेको हुनु पर्यो, कि कानुन विषय लिएर +2 पास गरेको हुनु पर्यो। यो तिनटै फ्याकल्टी तपाईँहरूले लिनु भएन +2 मा भने तपाईँहरूले जुनसुकै फ्याकल्टी लिएको भए तापनि मेजर सब्जेक्टमा कि तपाईँहरूको इकोनोमिक्स पढेको हुनु पर्यो, कि जनप्रशासन पब्लिक एडमिनिस्ट्रेसन पढेको हुनु पर्यो, कि म्याथ पढेको हुनु पर्यो, कि तथ्याङ्क शास्त्र स्ट्याटिस्टिक्स मध्ये चारवटा मध्ये अथवा अर्थशास्त्र, जनप्रशासन, गणित र तथ्याङ्क शास्त्रमध्ये कुनै एउटा मूल विषय लिएर +2 पास गरेको हुनुहुन्छ भने तपाईँले राजस्व समूहमा फर्म भर्न पाउनुहुनेछ। त्यसरी अर्को छ लेखा समूह। लेखा समूहको लागि तपाईँहरूले +2 मा कि कमर्स र म्यानेजमेन्टबाट +2 पास गरेको हुनु पर्यो, त्यो फ्याकल्टीबाट, त्यो दुइटै फ्याकल्टीबाट +2 पास गर्नु भएको छैन भने कि अर्थशास्त्र, कि गणित, कि तथ्याङ्क शास्त्र, कि जनप्रशासनमध्ये कुनै एउटा मूल विषय लिएर तपाईँहरूले +2 पास गर्नु भएको छ भने पनि यो लेखा समूहमा फर्म भर्न पाउनुहुनेछ। त्यसरी नेपाल लेखा परीक्षण सेवाको लागि, लेखा परीक्षण सेवाको लागि तपाईँहरूले जन व्यापार प्रशासन वा वाणिज्य शास्त्र भनेको तपाईँहरूले कि कमर्स कि म्यानेजमेन्टमा +2 पास गरेको हुनुहुन्छ भने लेखा परीक्षण सेवामा फर्म भर्न पाउनुहुनेछ। त्यसरी सङ्घीय संसद सेवाको लागि भने तपाईँहरूले जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने सङ्घीय संसद सेवामा फर्म भर्न पाउनुहुनेछ। अब मुख्य कुरा आयो तपाईँहरूको जिपिए सिजिपिएबाट +2 पास गर्नुभएको थियो, एसएलसी पास गर्नुभएको थियो भने के कति तपाईँहरूको आउनु पर्यो त तपाईँहरूको सिजिपिए भन्दाखेरि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसीई, अहिलेको +2लाई एसएलसीई भनेर भनिन्छ। पहिला कक्षा 10लाई एसएलसी भनिन्थ्यो, अहिले कक्षा 10लाई एसई र अहिले +2 पास गरेपछि तपाईँहरूको सर्टिफिकेटमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेर भनेको हुन्छ एसएलसीई। एसएलसीको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू तपाईँहरू नझुक्किनु होला, प्रत्येक विषय भनेको एक सब्जेक्ट, सबै सब्जेक्टहरू ओभरअलमा होइन कि सबै सब्जेक्टहरू, कतिवटा सब्जेक्ट थियो तपाईँहरूको 11 र 12 मा, ती प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मक भनेको प्र्याक्टिकल र थ्योरी दुइटै, प्र्याक्टिकल र थ्योरीमा न्यूनतम डी प्लस, तपाईँहरू घटीको पनि डी प्लस आएको हुनु पर्यो, डी प्लसभन्दा माथि तपाईँहरूको आएको हुनु, कि ठ्याक्कै डी प्लस कि त्योभन्दा माथि आएको हुनु पर्यो। डी प्लसभन्दा कम तपाईँहरूको एउटा पनि विषयमा, चाहे प्र्याक्टिकल होस् चाहे थ्योरी विषय होस्, एउटा पनि विषयमा डी प्लसभन्दा कम आयो भने तपाईँहरूले फर्म भर्न पाउनु भएन। तपाईँहरूको डी प्लस, ठ्याक्क डी प्लस अथवा त्योभन्दा माथि सबै 11को पनि र 12को पनि सबै सब्जेक्टहरूमा, प्र्याक्टिकल पनि थ्योरी पनि सबै सब्जेक्टहरूमा डी प्लस र त्योभन्दा माथि आएको छ भने र क्युमुलेटिभ ग्रेड पोइन्ट एभरेज CGPA 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिइनेछ भनेर भनिएको छ। कि तपाईँहरूको CGPA 1.6, ओभरअलमा CGPA 1.6, घटीको 1.6 र त्योभन्दा माथि जति आयो नि भयो, यति आएको हुनु पर्यो। र मैले यो माथिको बुझाइ नै सकेँ तपाईँहरूलाई। यसरी तपाईँहरूको यो यति यो योग्यता तपाईँहरूको पुगेको छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। त्यसै गरी यसबाहेक अब तपाईँहरूलाई मैले अन्य जानकारी दिनु पर्दाखेरि अब यसको पाठ्यक्रमको कुरो भयो, त्यसै गरी यसको फर्म भर्ने प्रोसेसका कुराहरू बाँकी रहे, त्यो पनि म अहिले तपाईँहरूलाई जानकारी गराउँछु। र तपाईँहरूलाई होइन मैले जानकारी गराइसकेको छु। यसको पाठ्यक्रम पनि अलिकति सजिलै छ, तपाईँहरूले पढ्नुभयो भने सक्नुहुनेछ। र समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन भनेर भनेको छ। तपाईँहरूले आफ्नो समावेशिता खोल्ने कागजपत्र अपलोड गर्नुपर्ने हुन्छ। यो समावेशिता योमा फर्म भर्न चाहनुहुन्छ भने अब म तपाईँहरूलाई यसको पाठ्यक्रम कहाँ छ त, तपाईँहरूले कसरी पाठ्यक्रम हेर्न सक्नुहुनेछ भन्ने विषयमा जानकारी गराउनेछु। GKIQ Loksewa plus YouTube च्यानलमा मैले यसभन्दा अगाडि नै यो नायब सुब्बाको नयाँ पाठ्यक्रमको भिडियो अपलोड गरिसकेको छु। त्यो भिडियो तपाईँहरूले कहाँबाट हेर्न सक्नुहुनेछ त भन्ने विषयमा म अब तपाईँहरूलाई जानकारी गराउनेछु। र यो भर्खरै 2078 सालको पुस महिनाको 27 गते कर्णाली प्रदेश लोकसेवा आयोगले पनि ठुलो सङ्ख्यामा विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ पाँचौँ तहको लागि। त्यसको पनि भिडियो तपाईँहरूले युट्युब च्यानलमा आएर हेर्न सक्नुहुनेछ। र कुमारी ब्याङ्क लिमिटेडको पनि अब केही दिन मात्र फर्म भर्ने मिति बाँकी छ, मात्र +2 पास गरेकोले फर्म भर्न सक्नुहुनेछ। अनलाइनबाटै मोबाइलबाटै फर्म भर्ने प्रोसेसको भिडियो मैले बनाएर अपलोड गरिसकेको छु। र म तपाईँहरूलाई जानकारी गराउँछु यसको पाठ्यक्रम, नायब सुब्बाको पाठ्यक्रम। त्यसको लागि तपाईँहरूले माथि PLAYLISTS playlist भन्ने एउटा देख्न सक्नुहुन्छ। प्लेलिस्टमा जानुभयो भने तपाईँहरूले फोल्डर अनुसार त्यो फोल्डरभित्र विभिन्न भिडियोहरू भेटाउन सक्नुहुनेछ। जस्तै कर्णाली प्रदेश लोकसेवा, गण्डकी प्रदेश लोकसेवा, सिटिभिटीका कुराहरू छन्, नेपाल टेलिकम इलेक्ट्रिसिटी अथोरिटी वन रक्षक तयारीका भिडियोहरू छन्, लुम्बिनी प्रदेश लोकसेवा, प्रदेश 2 लोकसेवा र त्यसरी यो प्रदेश 1 लोकसेवाको पनि फोल्डर छ। खरिदार नायब सुब्बा अधिकृत भन्ने एउटा फोल्डर छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर मैले यसभन्दा अगाडि नै नायब सुब्बाको सिलेबस, त्यसरी खरिदारहरूको पनि सिलेबस अपलोड गरिसकेको छु। त्यो कहाँनिर छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यसरी सार्दै जानु होला र निकै नै महत्त्वपूर्ण भिडियोहरू रहेका छन्। तपाईँहरूले यहाँ भएका अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र यो नायब सुब्बा पाठ्यक्रम प्रथम, द्वितीय र तृतीय पत्र भनेर लेखिएको छ, नायब सुब्बा सिलेबस 2078। यसमा तपाईँहरूले क्लिक गर्नुभयो भने यो 2078 सालदेखि लागू भएको नयाँ पाठ्यक्रम तपाईँहरूले यो भिडियो मार्फत देख्न, हेर्न र बुझ्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो वेबसाइट www.jobsearchnp.com, तल तपाईँहरू नाम देखिरहनु भएको छ, www.jobsearchnp.com मा जानुभयो भने पनि तपाईँहरूले यो नायब सुब्बाको सिलेबस त्यहाँबाट हेर्न, पढ्न र डाउनलोड गर्न पनि सक्नुहुनेछ। त्यसरी युट्युब च्यानलबाट भिडियो मार्फत तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र अब आगामी समयमा म यो नायब सुब्बाको कसरी तपाईँहरूले मोबाइलबाट सजिलोसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ त, कसरी तपाईँले एप्लाई गर्न सक्नुहुनेछ भन्ने विषयमा पनि म आगामी समयमा भिडियो ल्याउने नै छु। र त्यतिन्जेल तपाईँहरूले यो भिडियो, यो नायब सुब्बाको भ्याकेन्सीको भिडियो तपाईँहरूको साथीहरूलाई फेसबुकमा, मेसेन्जरमा सेयर गरेर उहाँहरूलाई जानकारी गराउनुहोला। र यस युट्युब च्यानलमा तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने, अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा लगभग 2,11,000 जनाभन्दा बढी हाम्रो यो फ्यामिली भइसकेका छौँ। तपाईँहरू पनि यो फ्यामिलीमा जोडिनु होला। त्यसको लागि तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर यो घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALLमा क्लिक गरिदिनु होला भन्दै म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।